कार्यभार सम्हालिरहँदाखेरि निर्वाचित भएर यहाँलाई स्थानीय राजनीतिको प्रभाव अथवा आफू विजय भएर अर्को पार्टी उपविजय पार्टीको प्रभाव र हस्तक्षेप कस्तो छ यहाँले नगरपालिका चलाइरहँदाखेरि?
एकदमै चाहिँ राम्रो क्वेसन सोध्नुभयो। सामान्यतया चाहिँ इन्ट्रेस्टहरू चाहिँ केही सामूहिक इन्ट्रेस्ट, केही व्यक्तिगत इन्ट्रेस्ट, केही चाहिँ सामाजिक चाहिँ इन्ट्रेस्ट, केही महत्त्वाकाङ्क्षी इन्ट्रेस्टहरू चाहिँ स्वाभाविक हिसाबले सबैका मानवका चाहिँ फरक फरक धारणाहरू चाहिँ स्वाभाविक हिसाबले प्रत्येक व्यक्तिका फरक हुन्छन् भने यो पार्टी राजनीतिक चाहिँ बहुदलीय व्यवस्थाभित्र चाहिँ दलीय प्रतिनिधित्वमा चाहिँ केही बाध्यताका कुराहरू, केही चाहिँ स्वाभाविक कुराहरू आउने कुरा स्वाभाविक छ। तर म नगरपालिकाको प्रमुख भइसके पछाडि हाम्रो नगरपालिकामा विभिन्न ढङ्गले जस्ता खालका चाहिँ विमतिहरू अथवा सहमतिहरू अथवा चाहिँ जतिसुकै छलफल हुन्छन्, हामीले यसलाई अहिलेसम्म पूर्ण रूपले चाहिँ सर्वपक्षीय र सर्वदलीय या भनौँ यसलाई चाहिँ हामीले पूर्ण रूपले चाहिँ निर्णयहरू गर्दै आएको छ। एउटा निर्णयमा पनि चाहिँ हाम्रो चाहिँ कुनै निर्णयमा पनि चाहिँ हाम्रो नोट अफ डिसेन्ट अथवा असहमति, विमति यो कुनै पनि चाहिँ त्यस्तो अवस्था छैन अहिलेसम्म।
हजुर मेयर साहब, बजेटका कुराहरू हुन्छन्, विकास निर्माणका कुराहरू, बजेट बाँडफाँड र विकास निर्माणमा अर्को राजनीतिक पार्टी यहाँको बाहेक अर्को राजनीतिक पार्टी अथवा यहाँकै समकक्षी साथीहरूको पनि केही त्यस्तो यसो गरौँ उसो गरौँ भन्ने त्यस्तो
अब यसमा यस्तो छ, यसमा चाहिँ के छ भने चाहिँ कार्यपालिकामा स्वाभाविक हिसाबले चाहिँ काङ्ग्रेस पार्टी र एमाले पार्टीको चाहिँ कार्यपालिका छ। अब दुईवटा पार्टीको चाहिँ कार्यपालिका, दुईवटा पार्टीको जनप्रतिनिधि मिलेर चाहिँ बनेको कार्यपालिका नगरपालिकाको चाहिँ जुन बोडी छ, निर्वाचित बोडी, यो बोडी भित्र चाहिँ हाम्रो कुनै पनि खालको चाहिँ विमति छैन। अब बाहिर रहेका अरू राजनीतिक दल अथवा चाहिँ भएका काङ्ग्रेस पार्टी नै होस् किन नहोस्, एमाले पार्टी नै किन नहोस्, अन्य पार्टी नै किन नहोस्, उहाँहरूका इन्ट्रेस्टहरू, उहाँहरूका भावनाहरू, उहाँहरूका चाहनाहरू, उहाँहरूको ढङ्गले चाहिँ माग गर्ने, पेस गर्ने कुरा एकातिर छ। उहाँहरूको चाहिँ विमति, उहाँहरूको चाहिँ असहयोग, त्यो पाटो फरक पाटो छ। त्यो पाटोलाई मैले चाहिँ महत्त्वपूर्ण पाटोका रूपमा लिएकै छैन। तर हाम्रो जुन नगरपालिकाको चाहिँ एउटा परिवार छ, कार्यपालिकाको परिवार, त्यसबाट चाहिँ पूर्ण सपोर्ट र पूर्ण रूपले हामी चाहिँ यसलाई बलियो र सुन्दर गल्याङ बनाउनका निम्ति हाम्रो चाहिँ एक मत एकबद्धतासहित हामी अगाडि बढेका छौँ।
भने नगरपालिकाको कार्य सम्पादन गर्दाखेरि मेयर साहबलाई केही हस्तक्षेप छैन?
छैन, कार्यपालिकाभित्र अस्तित्व छैन।
छैन।
कार्यपालिकाभन्दा बाहिर रहेका चाहिँ विभिन्न राजनीतिक दलको चाहिँ इन्ट्रेस्टहरूले चाहिँ गर्ने कुराहरू चाहिँ फरक छ। त्यो हस्तक्षेप स्वाभाविक हिसाबले छ नै। कतिपय काङ्ग्रेस पार्टीबाटै छ, एमाले पार्टीबाटै पनि छ, अरू पार्टीबाट पनि छ। कार्यपालिकाभित्रको टिम चाहिँ एउटा परिवारका रूपमा चाहिँ छ र मेयरले चाहिँ गलत कुरा ल्याउँदैन। मेयरले गरेको चाहिँ कामहरूमा हामीले चाहिँ स्वाभाविक हिसाबले सपोर्ट गर्नुपर्छ भन्ने कुरा उहाँहरूको प्रत्येकको मनमा छ।
हजुर मेयर साहब, यो नगरपालिकाभित्रको कुरा भयो, यसबाहेक यहाँ नगरपालिकाको यो स्थानीय तह यो चलाइरहँदाखेरि, स्थानीय तहको सारथी भइरहँदाखेरि प्रदेश सरकार र सङ्घीय सरकारको कस्तो भूमिका पाउनुभएको छ? सहयोग असहयोग,
प्रदेश सरकारको, सङ्घीय सरकारको अब सहयोग असहयोग स्रोतको चाहिँ पर्याप्त चाहिँ स्रोतको व्यवस्थापनका लागि चाहिँ तीन तहका सरकारहरू चाहिँ बन्नुपर्ने, निर्माण हुनुपर्ने। अब अहिले भएका चाहिँ राजनीतिक संरचनाहरू जस्तो नेतृत्वको लागि चाहिँ बनेका संरचनाहरू, समन्वय, जिल्ला समन्वयदेखि लिएर चाहिँ यी सबै छ, यिनमा चाहिँ व्यापक सुधार गर्नुपर्छ भन्ने लाग्छ एकातिर। अब समन्वय र सहयोगको कुरा गर्ने भने चाहिँ इन्ट्रेस्ट हुँदाहुँदै होला, इन्ट्रेस्ट त प्रदेशको पनि चाहिँ हामीले पालिकाहरूलाई चाहिँ समृद्ध बनाउनका लागि, स्थानीय सरकारहरूलाई चाहिँ अझै थप सबल बनाउनका निम्ति चाहिँ धेरै सपोर्ट गर्नु पाए हुन्थ्यो भन्ने होला। मलाई लाग्छ स्रोतको अभावमा र चाहिँ यो अधिकारको पनि चाहिँ यो प्रतिस्पर्धा, अधिकारको पनि प्रतिस्पर्धा र सङ्घबाट पनि चाहिँ फेरि चाहिँ सङ्घबाट पनि प्रदेशबाट पनि चाहिँ स्थानीय तहमा स्थानीय सरकारहरूलाई बलियो बनाउनका निम्ति हामीले चाहिँ पर्याप्त चाहिँ अधिकारहरू छुट गर्नुपर्छ भन्ने उहाँहरूलाई छैन। त्यो नभएको कारणले उहाँहरू चाहिँ आफ्नो ग्रिपमा राख्न चाहनुहुन्छ। त्यसले गर्दा चाहिँ धेरै खालको असहज त छँदैछ।
अपेक्षित सहयोग नभएको पाइयो मेयर साहब।
असहयोग त यसलाई नभनौँ, पोलिसीगत हिसाबले, नीतिगत हिसाबले चाहिँ प्रदेश र सङ्घबाट चाहिँ जति सहज हुनपर्ने त्यो सहजता छैन, कम्फर्टेबल छैन।
कम्फर्टेबल नीति भयो छैन। हजुर, समयको लागि धेरै धेरै धन्यवाद मेयर साहब।
हस्, धन्यवाद।